हेलो साथीहरू, फेरि पनि मेरो नयाँ भिडियोमा स्वागत छ हजुर सबैजनालाई। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने, यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन प्लिज सबैजनाले च्यानललाई सब्सक्राइब गरिदिनु होला है त। आजको टपिक चाहिँ के के बारेमा छ भन्ने बारेमा चाहिँ हजुरहरूले भिडियोको थम्बनेल हेर्दा थाहा पाइसक्नु भएको होला साथीहरू। आजको टपिक रहेको छ साथीहरू, हामी चाहिँ कोरियन भाषा पास गरिसकेपछि जुन हामी अब स्किल टेस्टको लागि जान्छौँ हो, त्यसमा जाने बेला चाहिँ के के चाहिन्छ होइन, के को बारेमा छ हजुरहरूले थम्बनेलमा देखिसक्नु भयो होला। हो, यिनै कुराको बारेमा चाहिँ आज हामी कुराकानी गर्न जाँदैछौँ साथीहरू। हामी चाहिँ स्किल टेस्टको बेलामा जाने बेला चाहिँ हामीले छुट्याउनु आउने दुईवटा कुरा हो साथीहरू, प्रवेश पत्र हो एउटा र पासपोर्ट अर्को चाहिँ साथीहरू। त्यो दुईवटा लानुपर्ने हुन्छ हामीले अनिवार्य रूपमा। यदि त्यो तपाईँले लानु भने हजुरलाई समस्या आउन सक्छ साथीहरू, त्यसैले पासपोर्ट र प्रवेश पत्र चाहिँ अनिवार्य हजुरहरूले लानु होला। र त्यसपछि साथीहरू अर्को कुरो रहेको छ, त्यहाँ चाहिँ कतिखेर जाने त? मानिलिउँ हजुरहरूलाई त्यहाँ 7 बजे यदि आउनु भनेको छ भने हजुरहरू 6 बजे वा 6:15 त्यहाँनिर पुग्नु होला। किनकि साथीहरू त्यहाँनिरको चाहिँ के हो त, गएर वातावरण बुझ्नु होला, बाहिर साथीहरू अरू होइन हुनुहुन्छ साथीहरू, उनीहरूसँग चिन्ता नहुन्छ र आफूले ध्यान दिनुपर्ने कुरा चाहिँ अलिक छिट्टै, त्यो समयभन्दा आधा घन्टा एक घन्टा छिट्टै जाँदा हजुरहरूलाई केही पनि फरक पर्दैन साथीहरू। किनकि हजुरहरूको त्यहाँनिर भविष्यको कुरा आउँछ होइन, अलिकति समय ढिलो कारणले हजुरहरूले त्यहाँ गाली खानुपर्ने हुन्छ या हजुरहरूलाई भित्र नछिराउन सक्छ, अलिकति ढिलो भयो भने धेरै समस्या आउनसक्छ। अहिले परीक्षा पनि त्यस्तै अलिकति ढिलो भयो भने परीक्षा दिन नदिने जस्ता समस्या पनि देखिरहेको छ साथीहरू। त्यही भएर साथीहरूले स्किल टेस्टको दिन पनि जाने बेला हजुरहरूले अलिकति समयभन्दा अलिक अगाडि नै जाने होला साथीहरू। र हजुरहरूलाई त्यहाँ समय भएपछि हजुरहरूलाई त्यहाँनिरबाट चाहिँ हजुरलाई गेटबाट नम्बर वाइज सिरियल्ली लाइन लाउँछ, 2-3 लाइन होइन 4 लाइन लाउन सक्छ। हजुरहरूले चाहिँ आफ्नो नम्बर कहाँनिर छ हजुरले त्यहाँ लिस्टमा हेरेर र देख्नु भएन भने यदि हजुरहरूले त्यहाँ रहेको त्यहाँ जो हुनुहुन्छ हजुरहरूलाई भित्र छिराउने त्यहाँनिर सरहरू हुनुहुन्छ वा सहयोगकर्मी को हुनुहुन्छ उहाँलाई सोध्नुहुन्छ मेरो कुन चाहिँ लाइनमा, हजुरले त्यहाँनिर यदि लिस्ट टाँस्छ त्यहाँ देख्न सक्नुहुने हजुरहरूले उहाँलाई सोध्नु सक्नुहुन्छ र उहाँले बताउनुहुन्छ यहाँ बस भनेर। त्यही लाइन अनुसार हजुरलाई भित्र पठाउँछ। त्यसपछि लाइन लाएर भित्र गइसकेपछि साथीहरू सर र भित्र गइसकेपछि त्यसपछि लगेर भित्र आफ्नो आफूसँग भएको के छ त ब्यागहरू छ कि होइन, ब्यागहरू भयो, अन्य यस्तो हाते झोलाहरू के छ, अब त्यो जस डकुमेन्ट हाल्ने झोलाहरू केही छ भने हजुरहरूको हातमा हजुरहरूले चाहिँ त्यहाँ लगाएर बाहिर भुइँमा राख्नुपर्ने हुन्छ। र त्यसपछि हामीलाई चाहिँ भुइँमा राख्न लागेको थियो, हजुरहरूको पालामा कहाँ राख्न आउँछ होइन, हाम्रो पालामा चाहिँ भुइँमा राख्न लागेको थियो। त्यसपछि हजुरहरूले चाहिँ हजुरहरूलाई अब आफ्नो नम्बर टाँस दिन्छ होइन, जुन आफ्नो नम्बर छ त्यो नम्बरमा चाहिँ हजुरहरूले चेयरमा नम्बर हुन्छ, त्यो चेयरमा गएर हजुर बस्नुपर्ने हुन्छ। यहाँ बस्नुलाई आफ्नो नम्बर हेरेर यदि त्यो चेयर देख्नु भएन हजुरहरूलाई त्यहाँनिर अरू सहयोगकर्मी वा सरहरू बस्नुभएको हुन्छ, हजुरहरूलाई चाहिँ हजुरले सोध्नु सक्छ यो नम्बर यहाँनिर कहाँनिर भनेर सोध्नुभयो भने हजुरहरूलाई बताइदिन्छ र त्यहाँ सर र बस्नुहुन्छ र त्यहाँ धेरै सरहरू हुनुहुन्छ। त्यसपछि हजुरहरूलाई त्यहाँनिर राखेर सबैजना राखेर चाहिँ हजुरहरूलाई चाहिँ अब यहाँ त्यो भित्र गएर के गर्नुहुन्छ हजुरहरूले के गर्नु नहुने भन्ने बारेमा चाहिँ त्यहाँनिर ब्रिफिङ गर्नुहुन्छ है त। व्याख्या धेरै कुराको बारेमा व्याख्या गरिदिनुहुन्छ सरले र भन्नुहुन्छ पहिले नै यसो गर यसो नगर भनेर उहाँले चाहिँ पहिले जानकारी गराउनुहुन्छ। र त्यसपछि केही रमाइलो पनि कुरा गर्नुहुन्छ उहाँले होइन, यसो गर्ला फेरि यसो गर्ला भरे गएर यहाँ यस्तो भने यस्तो भनेर यहाँनिर यस्तो गर्यो भनेर गाली गर्छ तिमीहरू भनेर भन्नुहुन्थ्यो हामीलाई चाहिँ। त्यस्तो धेरै कुरा गर्नुहुन्छ। र त्यसपछि चाहिँ हजुरहरूलाई त्यहाँनिर चाहिँ त्यस्तै 20 देखि आधा घन्टा जतिको त्यहाँ टेन्सनमा राख्नुहुन्छ र जानकारी दिनुहुन्छ उहाँले। त्यसपछि हजुरहरूलाई चाहिँ आफ्नो लाइनको लिडर छुट्याइदिएको हुन्छ, एबिसिडी मान्नु होइन, कतिवटा लाइन छ त्यही अनुसारले तपाईँ एमा पर्नुभएछ भने एको ग्रुपको लिडर छुट्टै र बीको छुट्टै, यसरी लिडर छुट्याइदिएको हुन्छ हजुरहरूलाई। र समूह ग्रुप छुट्याइसकेपछि त्यो ग्रुपको लिडर को हो उहाँको पछि लाएर चाहिँ हजुर भित्र जानुपर्ने हुन्छ। समय भएपछि उहाँले पठाउनुहुन्छ, त्यो सर र लाइनलाई लाइन भएर चाहिँ लाइनको क्रमशः जानुपर्ने हुन्छ हजुरहरूले। र भित्र गइसकेपछि साथीहरू अब लिडरले चाहिँ आफ्नो कुन कोठामा पर्छ त आफ्नो हजुरहरू न पहिला छागिसकेको पर्छ साथीहरू, कसै कसैको रिङमा पर्न सक्छ साथीहरू, कोही छागिसकेको पर्नुहुन्छ भने अब कोही अब अर्को ठाउँमा पर्न सक्नुहुन्छ साथीहरू, त्यो अनुसारले फरक फरक पर्ने भएका साथीहरू। त्यसो चाहिँ हजुरहरूलाई त्यो आफ्नो कहाँ पर्छ हजुरहरूले ग्रुप लिडर लिएर जाने कुरो भयो। त्यसपछि हजुरले चिन्ता गर्नुपर्ने कुरो भएन। त्यसपछि मलाई चाहिँ फर्स्टमा कलर भिजनमा परेको साथीहरू, कलर भिजन र ह्यान्ड पावर र ब्याक पावर एकै ठाउँमा थियो हामीलाई चाहिँ, हजुरलाई पनि त्यही नै होला सायद अब एकपल्ट पनि हजुरहरूलाई। र साथीहरूलाई चाहिँ ध्यान दिने कुराहरू सबभन्दा यदि तपाईँहरू जतिखेर जेमा पर्नुभयो त कोही रिङ चलाउनु पनि वा पिन रिङ हो पिन हो होइन, हजुरहरूले केमा भन्नु मेजर एसेम्बल होइन जेमा भन्नुभए तापनि जोइनमा भन्नुभएको छ कि जेमा भए तापनि हजुरहरूले त्यसमा चाहिँ अलिकति बिगार्नु भए पनि नम्बर काटिन्छ साथीहरू। 10मा मानिलिउँ तपाईँले एउटा झार्नुभयो 3 नम्बर काटिदिला, 2 नम्बर काटिदिला होइन, 4 नम्बर काटिदिला, कति काट्छ त्यो थाहा भएन, उनीहरूले काट्ने कुरो भयो ए बिके अनुसारले। त्यसमा साथीहरू नम्बर थोरै अलिकति 10मा तपाईँले 5 मात्रै ल्याउनु भयो भने नि हजुरहरू फेल हुने सम्भावना चाहिँ एकदमै कम हुन्छ साथीहरू, किनकि त्यसमा चाहिँ पास र फेल भन्ने हुँदैन, नम्बर दिने हो। 10 नम्बर हुन्छ भने एउटामा झन् रिङमा तपाईँले एउटा गिराउनु भयो भने अब कति नम्बर छ 10मा, अब एउटा कति काट्छ उहाँहरूले काट्नुहुन्छ होइन। त्यतिखेर त्यो अनुसार हुन्छ, दुईवटा बिगार्ने कति काट्छ त्यो अनुसार काट्नुहुन्छ साथीहरू। उनीहरूको अब उनीहरूले चाहिँ के हो त त्यसरी अब सिड्युल बनाएको हुन्छ, कति नम्बर काट्ने उहाँहरूलाई पनि जानकारी हुन्छ, त्यसको बारेमा चाहिँ हामीलाई थाहा हुने कुरा भएन। त्यसमा साथीहरू हजुरहरूले खासै चिन्ता गर्नु पर्दैन साथीहरू, एउटा दुईवटा बिग्रियो भन्दैमा होइन।
र।
यदि छागिसक्यो भन्दाखेरि पनि साथीहरू एउटा दुईवटा बिगार्नु भयो भने हजुरहरूलाई के हो त टेन्सन हुँदैन साथीहरू। त्यहाँ पनि नम्बर 10मा छागिसक्यो 10को हुन्छ र त्यसमा पनि नम्बर काटिने हो साथीहरू, बिग्रियो भने पनि त्यसमा नि हजुरहरूलाई टेन्सन लिनु पर्दैन खासै। सकभर त हजुरलाई एउटा पनि नबिगार्नु होला होइन, आफ्नो सकेको बेस्ट गरेर आउनु होला, एकदमै राम्रो गरेर आउनु होला। हजुरहरूले सबैभन्दा ध्यान दिनुपर्ने कुरा साथीहरू कहाँ हो भने हजुरहरूले जुन हामी त्यो ब्याक पावर, ह्यान्ड पावर र कलर भिजन एक ठाउँमा थियो साथीहरू हामीलाई, हजुरलाई त्यही सायद एउटै हुनसक्छ योचोटि नै। हजुरहरूले सबैजना ध्यान दिने कुरा रहेको छ कलर भिजन। कलर भिजन यदि 8वटा देखाएको थियो साथीहरू मलाई, अरू साथीलाई 8वटै भन्नुहुन्थ्यो। यदि 8वटामा हजुरहरूले दुईवटा चाहिँ साथीहरू भुलेर पनि नबिगार्नु होला साथीहरू, म अहिले नै भन्छु हजुरहरूलाई, दुईवटा वा दुईवटाभन्दा बढी 8वटामा चाहिँ दुईवटा वा दुईवटा बढी चाहिँ हजुरले बिगार्दै नबिगार्नु होला साथीहरू। यदि हजुरले दुईवटा वा दुईवटाभन्दा बढी बिगार्नु भयो भने हजुरहरू साथीहरू स्किल टेस्टमा मतलब त्यहाँबाट परीक्षाबाट तपाईँहरू असफल हुने चाहिँ के हो त अधिक सम्भावना त्यहीँ देखिन्छ साथीहरू। किनकि कलर भिजन 10 नम्बरको त हो साथीहरू, तर त्यसमा चाहिँ के हुन्छ भने यदि पास कि फेल भनेर त्यहाँ लेखेकै हुन्छ साथीहरू, हजुरहरूले नै हेर्न सक्नुहुन्छ नोटिसतिर। त्यो कलर भिजनमा साथीहरू त्यही भएर पास र फेलै हुन्छ सिधै, 10 नम्बर त हो तर त्यसमा पास र फेल भएको कारणले गर्दाखेरि चाहिँ हजुरहरूले 8वटा यदि हजुरहरूको भागमा पर्छ भने, मलाई 8वटा थियो, त्यसमा चाहिँ हजुरहरूले यो सकभर त एउटै नबिगार्नु साथीहरू, सकेको राम्रो आफूले सकेको राम्रो गर्नु होला। र यदि नसक्दा खण्डमा चाहिँ हजुरले यदि अक्षर चिन्नु भएन भने होइन, यदि आँखाको समस्या छ भने त होइन, कलर ब्लाइन्ड छ भने चाहिँ हजुरलाई गाह्रो हुन्छ, उहाँले त अब खासै चिन्नु सक्नुहुन्न होइन, त्यो चाहिँ समस्या भयो। यदि हजुरहरूले चाहिँ त्यहाँ अक्षर कुनै कुनै साथीहरू नचिन्न सक्छ, मलाई पनि त्यसै गरी एउटा कन्फ्युज भएको थियो, म 7वटामा त सर गएँ साथीहरू, र एउटा मैले 5 र 6मा चाहिँ एकदमै 5 हो कि 6 हो चाहिँ कन्फ्युज भइरहेको थिएँ र माथिको अलिकति अक्षर घुमेकोले गर्दाखेरि चाहिँ मैले चिनेर मैले चाहिँ 6 लगाइदिएँ र त्यो एन्सर पनि थियो साथीहरू। र हजुरहरूले चाहिँ ध्यान दिने कुराहरू साथीहरू, त्यो कलर भिजनमा चिन्ने अङ्कहरू चाहिँ हजुरहरूले पहिले नै अब स्किल टेस्ट जुन अब हामी तयारी गर्दैछौँ हामी यो इन्स्टिच्युटतिर गएर हजुरहरूले त्यहाँ अब मोबाइलतिर नि होइन कलर भिजनको त्यो के हो त अक्षरहरू चाहिँ हजुरहरूले आफ्नो रुममा होइन घरमा जहाँ बस्दा पनि मोबाइलमा हेरेर प्र्याक्टिस गरिराख्नु होला साथीहरू। हजुरहरूलाई त्यसले गर्दा सजिलो हुन्छ अन्तर्वार्तामा जाने बेलामा। झुकेर नै हजुर साथीहरूले चाहिँ तपाईँहरूले चाहिँ के हो भने 8वटामा यदि दुईवटा भन्दा है त दुईवटाभन्दा बढी चाहिँ साथीहरू दुईवटा त बिगार्दै नबिगार्नु, सकभर सकेको राम्रो गर्नु होला। यदि सक्नु भएन भने होइन, धेरैले सक्नुहुन्छ, कसै आँखाको समस्या हुने मात्र नसक्ने साथीहरूले दुईवटाभन्दा बढी नबिगार्ने साथीहरू, किनकि 8वटामा दुईवटा बिग्रियो भने हजुरको फेल हुने सम्भावना साथीहरू अधिक देखिन्छ। त्यही भएको कारणले गर्दा साथीहरू कलर भिजनमा विशेष ध्यान दिनु होला र अरूमा पनि ध्यान त दिनु पऱ्यो साथीहरू। र अरूको चाहिँ नम्बर काटिने हिसाबले गर्दाखेरि चाहिँ खासै हजुरहरू फेल हुने सम्भावना चाहिँ कम देखिन्छ भने कलर भिजन चाहिँ सबैभन्दा खतरा हो साथीहरू। कलर भिजन यदि चिन्नु सक्नु भएन भने साथीहरू, र यति भन्दा भन्दै पनि के हो त कलर भिजन चिने तापनि हजुरहरूले टाइप गर्दा हामीले त्यो थिच्छौँ अङ्क त्यहाँ हुन्छ होइन ट्यापमा, त्यहाँ टक्क थिच्दाखेरि चाहिँ हजुरले स्क्रिनमा थिच्ने बेला चाहिँ मान्नु हजुरले 6 थिचेछ, हजुरहरूले 6 देखिरहेछ, हजुरहरूले 5 थिच्नुभयो, यस्तो पनि गल्ती नगर्नु साथीहरू। कहिले काहीँ अम्ला मिस्टेक हुन जान्छ थिच्ने बेलामा होइन, हामीले मान्यो मोबाइलतिर नि 4 थिच्दाखेरि कहिले 5 थिचिन्छ, हो त्यस्तो नहोस् साथीहरू, हेरेर बिस्तारो थिच्नु होला, हजुरहरूलाई त्यो हतार हुँदैन त्यहाँनिर, विशेष ध्यान चाहिँ त्यहाँनिर दिनु साथीहरू। त्यसपछि हजुरहरूलाई सबै भइसकेपछि अब कसैको कहाँ पर्छ पहिला, कसैको कहाँ पर्छ, कसैको छाइसकेको पर्छ भने कसैको होइन रिङ चढाउनुतिर पर्न सक्छ, त्यति सबै क्रमशः त्यसपछि टोयलेट जाने हो भने आफ्नो लिडरलाई सोधेर जानु होला साथीहरू, त्यो पहिल्यै भन्नुहोस् भएको हुन्छ बाहिरै हजुरहरूलाई। त्यही अनुसारले चाहिँ हजुरहरूले क्रमशः रूपमा हजुरहरूले चाहिँ के हो त त्यो गर्नु होला। र त्यसपछि सबै सकेपछि त्यसपछि हजुरहरू घर आफ्नो अब बाहिर केही सामान राख्नुभएको छ भने साथीहरू निस्केर आफ्नो सामान लिएर घर जान सक्नुहुन्छ साथीहरू। त्यसपछि हजुर त्यसपछि अब त्यसको नतिजा प्रकाशित भएपछि फेरि को को पास भयो को को फेल भयो भन्ने कुरो चाहिँ हजुरहरूले जानकारी पछि रिजल्ट आएपछि थाहा पाउने कुरो भयो। साथीहरू आजको भिडियो यति नै। यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला मिस्टर रवि च्यानललाई है त। साथीहरू मेरो टार्गेट छ साथीहरू छिट्टैभन्दा छिट्टै 1000 सब्सक्राइबर पुर्याउने, त्यही भएर साथीहरू जति पनि भिडियो हेर्नुहुन्छ यो भिडियो हेर्नुहुन्छ साथीहरू सबैजना प्लिज च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गर्नु होला भन्न चाहन्छु। साथीहरू फेरि पनि मिल्नेछु यस्तै इपिएस सम्बन्धी भिडियो लिएर, फेरि नेक्स्ट भिडियो मिल्ने साथीहरू। बाई।